नमस्कार, म नारायण सापकोटा। हाइप र रुमर पछ्याउनु सेयर बजारमा घातक हुन्छ। सेयर बजारमा सबैभन्दा धेरै सुनिने शब्दहरू के हुन् भनेर सोधियो भने हाइप, इनसाइडर खबर, पक्का टिप, अब त उड्ने सेयर, भोलि नै अपर सर्किट जस्ता वाक्यहरू सेयरको बजारको हल्लाको सूचीमा शीर्षमा आउँछन्। यी शब्दहरूले लाखौँ लगानीकर्तालाई बजारतर्फ तान्छन्। यिनै शब्दहरूले धेरैको पूँजी, आत्मविश्वास र कहिलेकाहीँ जीवनको स्थिरता समेत चकनाचुर बनाएका छन्। हाइप र रुमर कुनै नयाँ रोग होइन। यो सेयर बजार जन्मेदेखि नै सँगै आएको पुरानो मानसिक भाइरस हो, जसले ज्ञानभन्दा भावनालाई, विवेकभन्दा लोभलाई र अनुशासनभन्दा हतारलाई प्राथमिकता दिन सिकाउँछ। हाइप भन्नाले कुनै सेयर, कम्पनी वा क्षेत्रबारे वास्तविक तथ्यभन्दा धेरै बढाइचढाइ गरेर सिर्जना गरिएको उत्साह हो। रुमर भन्नाले पुष्टि नभएको, स्रोतविहीन र प्राय स्वार्थले प्रेरित सूचनाको फैलावट हो। यी दुई मिलेर सेयर बजारमा एउटा यस्तो भ्रमको संसार बनाउँछन् जहाँ मूल्यभन्दा कथा बिक्छ, तथ्यभन्दा आशा बलियो हुन्छ र विश्लेषणभन्दा भावनाले निर्णय चलाउँछ। अनुसन्धानहरूले देखाएका छन् कि अधिकांश खुद्रा लगानीकर्ताले सेयर किन्दा वित्तीय विवरण हेर्दैनन्, कम्पनीको दीर्घकालीन क्षमता अध्ययन गर्दैनन्, बरु अरूले किनेका छन् भन्ने सामाजिक सङ्केतलाई आधार बनाउँछन्। यसलाई व्यावहारिक अर्थशास्त्रमा हर्ड मेन्टालिटी अर्थात् झुन्ड मनोविज्ञान अर्थात् भिडको मानसिकता भनिन्छ। सेयर बजार भावनात्मक रूपमा अत्यन्त संवेदनशील बजार हो, चाहे त्यो नेपालको होस् या अमेरिकाको। यहाँ केही ठुला खेलाडी, केही प्रभावशाली सामाजिक सञ्जाल समूह र केही चर्चित नामहरूको बोलीले बजारको दिशा क्षणभरमै बदलिन सक्छ। यस्तो बजारमा हाइप र रुमर अझ खतरनाक हुन्छ, किनकि सूचना असमानता धेरै हुन्छ। केही मानिससँग कम्पनीको वास्तविक अवस्था बुझ्ने क्षमता र पहुँच हुन्छ भने धेरैजसो साना लगानीकर्ता केवल बाहिर देखिएको मूल्य र सुनिएको हल्लाको भर पर्छन्। यही असमानताले हाइप सिर्जना गर्छ र रुमरलाई मलजल गर्छ। हाइपको सबैभन्दा ठुलो समस्या के हो भने यसले जोखिमलाई अदृश्य बनाउँछ। जब कुनै सेयर लगातार बढिरहेको हुन्छ र सबैले त्यसैको चर्चा गरिरहेका हुन्छन्, तब लगानीकर्ताको दिमागले खतरा देख्न छोड्छ। मनोवैज्ञानिक रूपमा यसलाई ओभर कन्फिडेन्स बायस भनिन्छ। मानिसलाई लाग्न थाल्छ, यो सेयर त अब कहिल्यै नघट्ने रहेछ, म ढिलो भएँ पनि अब अझै ठाउँ बाँकी छ। यही सोचले मानिस उच्चतम मूल्यमा किन्न थाल्छ, जहाँबाट सेयर बजार झर्न थालिसकेको हुन्छ। इतिहास हेर्ने हो भने विश्वका ठुला सेयर बजारका दुर्घटनाहरू अथवा बियरिस भनौँ अथवा क्र्यास भनौँ, बबल .com, 2008को वित्तीय सङ्कट, विभिन्न क्रिप्टो बबल सबै हाइप र रुमरकै चरम उदाहरण हुन्। रुमर अझै खतरनाक हुन्छ, किनकि रुमरले निर्णयलाई पूर्ण रूपमा अन्धो बनाउँछ। कम्पनी मर्ज हुँदैछ रे, अब बोनस आउँदैछ रे, सरकारले यही सेयरलाई प्राथमिकता दिँदैछ रे जस्ता वाक्यहरू कुनै आधिकारिक पुष्टि बिना फैलिन्छन्। धेरैजसो अवस्थामा यी हल्ला फैलाउनेहरू आफै पहिले सेयर किनिसकेका हुन्छन् र मूल्य बढेपछि बेच्न चाहन्छन्। यसलाई बजारको भाषामा पम्प एन्ड डम्प रणनीति भनिन्छ। साना लगानीकर्ता हल्लाको पछि लागेर सेयर किन्छन्, मूल्य चुलिन्छ अनि ठुला लगानीकर्ता बाहिरन्छन् र अन्ततः बाँकी रहन्छन् घट्दो मूल्य र घाटा खाएका लगानीकर्ताको सँगको पश्चाताप। लगानीकर्ताहरूले अनुसन्धानमा स्पष्ट देखाएका छन् कि हल्लामा आधारित लगानी गर्नेहरूको औसत प्रतिफल दीर्घकालमा नकारात्मक हुन्छ। अमेरिकाको सिएफए इन्स्टिच्युट डालबर जस्ता संस्थाले गरेको अध्ययनअनुसार खुद्रा लगानीकर्ताको औसत प्रतिफल बजारको औसतभन्दा धेरै तल हुन्छ र यसको मुख्य कारण गलत समयमै किनबेच गर्नु हो। गलत समय किन हुन्छ? किनकि निर्णय भावना र हाइपले चलाएको हुन्छ, तथ्य र रणनीतिले होइन। मानिस बजार माथि हुँदा प्रवेश गर्छ, तल हुँदा डराएर बाहिरिन्छ। यसरी हाइप पछ्याउने बानीले लगानीलाई जुवा बनाइदिन्छ सेयर बजारमा। हाइप र रुमरले केवल आर्थिक क्षति मात्र होइन, सामाजिक र मानसिक असर पनि गर्छ। धेरैले ऋण लिएर, मार्जिन कर्जा, सेयरधितो कर्जा प्रयोग गरेर हाइपको पछि कुद्दा बजार घटेपछि ठुलो तनाव भोगेका छन्। परिवारमा कलह, आत्मविश्वासको पतन, कहिलेकाहीँ गम्भीर मानसिक स्वास्थ्य समस्या समेत देखिएका छन्। सेयर बजारलाई छोटो समयमा धनी बनाउने माध्यम ठान्नु र हल्लाको भरमा निर्णय गर्नु वास्तवमा आर्थिक अशिक्षाको सङ्केत हो। हाइप र रुमर किन यति आकर्षक लाग्छन् भन्ने प्रश्नको उत्तर मानव मनोविज्ञानमै लुकेको हुन्छ। मानिसलाई कथामा विश्वास गर्न सजिलो लाग्छ। तथ्यको जटिलताभन्दा सरल आशा मनपर्छ। यो सेयर बढ्छ किनभने कम्पनीको क्यास फ्लो बलियो छ भन्दा यो सेयर भोलि उड्छ भन्ने कुरा दिमागले छिटो सम्हाल्छ। सामाजिक सञ्जालले यो प्रवृत्तिलाई झनै तीव्र बनाएको छ। फेसबुक समूह, टेलिग्राम समूह भनौँ, युट्युब समूह भनौँ, यी सजिलै फैलिने अपुष्ट सूचनाले बजारलाई अझ भावनात्मक बनाइदिएको छ। सेयर बजार मूलत भावना होइन, गणित र व्यवसायको खेल हो। कम्पनीको मूल्य अन्ततः त्यसको आम्दानी, त्यसको वृद्धि क्षमता, व्यवस्थापन र आर्थिक वातावरणले निर्धारण गर्छ। हाइपले केही समय मूल्यलाई वास्तविकताभन्दा माथि लैजान सक्छ। अन्ततः गुरुत्वाकर्षणले नै बजारमा काम गर्छ। गुरुत्वाकर्षण भनेको कम्पनीको अवस्था हो। मूल्य र मूल्याङ्कन बीचको दूरी धेरै भयो भने बजारले त्यो दूरी घटाएरै छोड्छ। यस अर्थमा हाइप भनेको समयसँग लड्ने प्रयास हो र समय प्राय जित्ने गर्छ। हाइप र रुमरबाट बच्ने उपाय सजिलो छैन, तर सम्भव छ। पहिलो, लगानीकर्ताले स्वीकार गर्नुपर्छ कि आफू सबै कुरा जान्दिन। यही स्वीकारोक्ति सिकाइको सुरुवात हो। दोस्रो, कुनै पनि सेयर किन्दा किन किन्दैछु भन्ने प्रश्नको स्पष्ट तथ्यमा आधारित उत्तर हुनुपर्छ। तेस्रो, स्रोतको विश्वसनीयता जाँच्ने बानी बसाल्नुपर्छ। आधिकारिक सूचना, कम्पनीको प्रतिवेदन र नियामक निकायका सूचनालाई प्राथमिकता दिनुपर्छ। चौथो, भावनात्मक निर्णयबाट जोगिन पूर्व निर्धारित रणनीति र नियम बनाउन आवश्यक हुन्छ। हाइप र रुमर पछ्याउनु घातक हुन्छ, किनकि यसले लगानीकर्तालाई आफ्नो नियन्त्रणबाट बाहिर लैजान्छ। बजारसँग लड्नुभन्दा आफूलाई अनुशासनमा राख्नु ठुलो जित हो। सेयर बजार धैर्यवानलाई पुरस्कृत गर्ने ठाउँ हो, हतारिनेलाई होइन। ज्ञानमा आधारित निर्णयले समय लगाउन सक्छ, तर त्यो टिकाउ हुन्छ। हल्लामा आधारित निर्णय छिटो लाग्न सक्छ, तर त्यसको मूल्य प्राय धेरै महँगो पर्छ। सेयर बजारमा सफल हुनु भनेको सबैभन्दा छिटो कमाउनु होइन, सबैभन्दा लामो समय टिक्नु हो। र टिक्न चाहनेले एउटा कुरा स्पष्ट रूपमा बुझ्नै पर्छ, हाइप र रुमर आवाज हुन्, सत्य होइनन्। आवाज पछ्याउनेहरू हराउँछन्, सत्य पछ्याउनेहरू मात्र बाँच्छन्। अब वारेन बफेटको भनाइ सुनौँ। वारेन बफेटको दृष्टिमा सेयर बजार कुनै सट्टेबाजीको मैदान होइन, दीर्घकालीन व्यवसायको साझेदारी हो। उहाँ बारम्बार भन्ने गर्नुहुन्छ कि बजारमा फैलिने हाइप र अफवाहले लगानीकर्तालाई वास्तविक मूल्यबाट टाढा लैजान्छ। जब लगानीकर्ता अरूले के भनिरहेका छन् भन्ने कुरामा ध्यान दिन थाल्छन्, तब उसले कम्पनीले के कमाइरहेको छ भन्ने कुरा बिर्सन्छ। बफेटका अनुसार हाइपले सिर्जना गर्ने अस्थायी उत्साह मूल्यलाई वास्तविक क्षमताभन्दा माथि लैजान्छ र अन्ततः त्यही अन्तरले लगानीकर्तालाई घाटामा पुर्याउँछ। त्यसैले बफेट भन्नुहुन्छ, समाचार होइन, वित्तीय आधार हेर्नु, भिड होइन, विवेक पछ्याउनु। रोबर्ट सिलरको भनाइ सुनौँ। नोबेल पुरस्कार विजेता रोबर्ट सिलर सेयर बजारमा हाइप र रुमरलाई न्यारेटिभ इकोनोमिक्सको परिणाम मान्नुहुन्छ। उहाँको भनाइमा मानिस तथ्यभन्दा कथा छिटो विश्वास गर्छ। जब कुनै आकर्षक कथा बजारमा फैलिन्छ, जस्तै यो कम्पनीले क्रान्ति ल्याउँछ, त्यो कथा भाइरल हुन्छ र मूल्यलाई अस्वाभाविक रूपमा माथि लैजान्छ। सिलर चेतावनी दिनुहुन्छ कि यस्तो कथामा आधारित लगानी दीर्घकालीन रूपमा अस्थिर हुन्छ, किनकि कथा बदलिनासाथ भावनात्मक विश्वास पनि भत्किन्छ। त्यसैले लगानीकर्ताले भावनात्मक कथालाई होइन, प्रमाणित तथ्य र दीर्घकालीन आर्थिक यथार्थलाई आधार बनाउनु आवश्यक हुन्छ। रोबर्ट सिलरको भनाइ थियो यो। त्यसपछि हावर्ड मार्क्स, उहाँ चाहिँ रिस्क म्यानेजमेन्ट विशेषज्ञ हुनुहुन्छ। उहाँका अनुसार हाइप र रुमरको मूल समस्या जोखिमको गलत मूल्याङ्कन हो। जब बजार अत्यधिक उत्साही हुन्छ, लगानीकर्ताले जोखिम देख्नै छोड्छन्। उहाँ भन्नुहुन्छ, उच्च प्रतिफलको आशा प्राय उच्च जोखिम लुकाएर आउँछ। हाइपको समयमा सबै कुरा सुरक्षित देखिन्छ, तर वास्तविकता उल्टो हुन्छ। हावर्ड मार्क्स जोड दिनुहुन्छ कि लगानीकर्ताको काम भविष्यको मा के हुन्छ भनेर भविष्यवाणी गर्नु होइन, जोखिमको लागि तयार हुनु हो। जो हाइपको पछि दौडन्छ ऊ जोखिमलाई नदेखी अगाडि बढ्छ, जो अनुशासनमा बस्छ ऊ कठिन समयमा पनि बाँच्छ भन्नुहुन्छ। अब यो लेखको संक्षेपीकरण गर्न चाहन्छु। हाइप तथ्य होइन, यो एउटा भावना हो। रुमर पुष्टि नभएको सूचना हो। भिड पछ्याउनु सजिलो तर एकदमै घातक हुन्छ। मूल्यभन्दा कथा बिक्दा सेयर बजार अस्वस्थ हुन्छ। पहिलो नाफाले आत्मविश्वास होइन, सावधानी जन्माउनुपर्छ। हाइपले जोखिम अदृश्य बनाउँछ। रुमर प्राय स्वार्थबाट फैलिन्छ। सामाजिक सञ्जाल हाइपको तीव्र माध्यम हो। उच्च मूल्य सधैँ उच्च गुणस्तरको सङ्केत होइन। सेयर बजार अन्ततः यथार्थतर्फ फर्किहाल्छ। भावनामा आधारित निर्णय टिकाउ हुँदैन। हल्लामा किनेको सेयर डरमा बेच्नुपर्ने हुन्छ। अनुशासन हाइपको प्रतिरोधक हो। अध्ययन बिना लगानी जुवा जस्तै हो। जोखिम व्यवस्थापन बिना नाफा अस्थायी हुन्छ। दीर्घकालीन सोचले हाइपलाई छान्छ। स्रोत नचिन्ने सूचना खतरनाक हुन्छ। बजार क्रूर होइन, तटस्थ हुन्छ। गल्ती स्वीकार्नु नै सुधारको सुरुवात हो। तथ्य पछ्याउने लगानीकर्ता मात्र सेयर बजारमा दीर्घकालीन विजेता बन्छ। हस्त, यो भिडियोबाट म नारायण सापकोटालाई बिदा दिनुहोस्। नमस्ते।